फिल्मीकुरा.com, फिल्मी कुरा, मनोरञ्जन पुरा।
चलचित्रको पर्दामा भिलेनको भन्दा हिरोको ज्यादा महत्त्व रहन्छ, तर यदि भिलेन नै नहुने हो भने त्यहाँ हिरोको पनि महत्त्व रहँदैन। यो लाइनसँगै सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा हार्दिक स्वागत, न्यानो अभिवादन व्यक्त गर्दछु म श्याम हरि शिवभक्ति। यति बेला फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ र यो लाइन किन मैले भने भन्दा आजको मेरो अतिथिसँग मिल्दोजुल्दो पनि अहिले सर्वत्र चर्चा छ त कार्तिक 9 रिलिज चलचित्र ऐश्वर्यको। यसै फिल्ममा प्रशान्त ताम्राकारले आफ्नो भिलेन रूप प्रस्तुत गर्नुभएको छ। यसअगाडि चारवटा चलचित्रमा अभिनय गरिसक्नुभएका प्रशान्त ताम्राकारको भिलेन रूपको चर्चा भइरहँदाखेरि आज हामी समग्र उहाँको कलाकारिता यात्रा, उहाँको ऐश्वर्यमा के कस्तो भूमिका छ र साथमा हामी कुराकानी गर्छौँ बडा दसैँ स्पेसल। र अहिले मसँग हुनुहुन्छ प्रशान्त ताम्राकार, उहाँलाई म स्वागत गरिहाल्छु।
जुन अफर आयो रोलको लागि मैले ओके गरेँ र त्यही हिसाबले काम गरेको नै हो। त्यसपछि जुन किसिमको टिजर आयो, टिजर आइसकेपछिको जुन किसिमको रेस्पोन्स आयो त्यो चाहिँ मैले खासै त्यस्तो एक्सपेक्ट चाहिँ गरेको थिएन। जुन किसिमको अडियन्सबाट या चाहिँ भ्युवर्सहरूबाट चाहिँ जुन लाइक्सहरू बढे, जुन कमेन्टहरू हेरेँ, त्यसले गर्दाखेरि एकदमै आफू चाहिँ नि इन्करेज भएको छु होइन। यस्तो खालको चाहिँ नि भनौँ न मोस्टली अहिलेसम्म आएकोमा हिरोको या हिरोइनको या मेन कलाकारको मात्रै चर्चा हुने गर्थ्यो भने आज एउटा चाहिँ नि नेगेटिभ क्यारेक्टरमा, नेगेटिभ रोलमा पनि काम गर्दाखेरि पनि चर्चा पाउँदाखेरि अभियसली खुसी लाग्छ नै।
लुक्सले साथ दिएको छ हिरो हुनकै लागि, तर तपाईँ भिलेनमा रमाउनु भइरहेछ, खास किन?
मलाई कहिले पनि हिरो हुने रहर चाहिँ भएन सुरुदेखि नै। मलाई जहिले पनि यो क्यारेक्टर रोल चाहिँ मन पर्थ्यो र त्यही हिसाबमा पनि मलाई जुनै किसिमको क्यारेक्टर रोल्सहरू राम्रो आफूले मन परेको या आफूलाई सुहाउँदो खालको रोलहरू आयो भने चाहिँ नि मैले त्यही हिसाबमा काम गर्छु। मलाई क्यारेक्टर गर्दाखेरि कस्तो धेरैभन्दा धेरै क्यारेक्टरमा काम गर्दाखेरि धेरैभन्दा धेरै कुराहरू सिक्ने र आफूले पनि एउटा चाहिँ डिफ्रेन्ट खालको पर्फर्मेन्स कलाकारिता देखाउने एउटा मौका पनि पाउँछ जस्तो लाग्छ। त्यसले गर्दाखेरि पनि मलाई चाहिँ क्यारेक्टर रोलमा चाहिँ बेसी मनपर्छ।
हुन त भिलेनको अन्त्य भएको हुन्छ, तपाईँलाई त्यो कुरामा चाहिँ कतिको दुःख लाग्छ? पर्दामा अन्तिममा त त्यसको अन्त्य भएरै छाड्छ, कतिपय ठाउँमा चाहिँ हिरोकै अन्त्य पनि भएको हामीले देख्न सक्छौँ। यद्यपि ऐश्वर्यमा जोडिरहँदाखेरिको त्यो भिलेन रूपको अन्त्य तपाईँलाई दुःख लाग्दो प्रकारको छ या के छ?
मलाई पर्सनली कसो भन्दाखेरि मैले जुन यो मुभी हेर्छु, आज पनि यो भनौँ ट्रेलर हेर्छु या म कुनै डबिङमा बस्छु भने म आफूलाई देख्दिनँ, म त्यहाँ चाहिँ नि राघव शमशेर जबरालाई नै देख्छु। मेरो एउटा प्लस पोइन्ट पनि त्यो लाग्छ या मलाई खुसी पनि त्यो लाग्छ कि म पर्दामा आफूलाई हेर्दाखेरि म आफूलाई देख्दिनँ, जुन क्यारेक्टरलाई मैले प्ले गरेको छु त्यो क्यारेक्टरलाई नै देख्छु। अनि त्यो क्यारेक्टरलाई म एज अ अडियन्स भएर हेर्दाखेरि कुनै पनि एउटा नेगेटिभको अन्त्य हुनु जरुरी छ, त्यो एउटा स्वाभाविक हो। नेगेटिभ थट्स होस् या नेगेटिभ क्यारेक्टर होस् या नेगेटिभ सोच होस्, जुन पनि सोचलाई चाहिँ नि सकाएर र पोजिटिभ साइडमा जान चाहन्छौँ हामी, समाज पनि त्यही चाहन्छन्। तर मान्छे विशेष नराम्रो हुँदैन, त्यसको सोच नराम्रो हुनसक्छ होइन। कोही पनि मान्छे नराम्रो चाहिँ कोही पनि हुँदैन होइन। समय परिस्थितिले मान्छेलाई नराम्रो र नकारात्मक सोच बनाउन बाध्य तुल्याउँछ, बाध्य बनाउँछ होइन। त्यसले गर्दाखेरि त्यो सोचलाई मात्र हामीले चाहिँ नि एउटा क्यारेक्टरलाई प्ले गरेको हो नि। कुनै एउटा सोच नेगेटिभ हुँदाखेरि नकारात्मक सोच आउँदाखेरिको समय र अवस्था कसरी बिग्रिनु सक्छ होइन, कसरी समाजमा चाहिँ नि नेगेटिभ इम्प्याक्ट पर्नु सक्छ भन्ने एउटा सानो क्यारेक्टरलाई पोर्ट्रे गरेको छ नेगेटिभ थट्सलाई होइन। राघव शमशेर जबराको थट्स कुनै साइडमा कसैको विशेष एउटा व्यक्तिको लागि नराम्रो सोच हुनसक्छ, तर राघव शमशेर जबरा आफैमा नराम्रो मान्छे चाहिँ होइन।
राघवले चाहिँ चलचित्रभित्र बेसिकली के के अधिकारी र दिपिका प्रसाई मध्ये कुनलाई बढी चाहेको छ, खास के छ?
होइन, कस्तो भन्दाखेरि ऐश्वर्य भन्ने बित्तिकै धन सम्पत्तिसँग रिलेटेड कुरा हो र यही क्रममा सबै कुराहरू कस्तो भन्दाखेरि अहिलेसम्म जति पनि द्वन्द्व भए त्यो द्वन्द्वमा कि त धन सम्पत्तिको कारणले भए कि त एउटा प्रेम र प्रेमिकाको कारणले भए होइन। संसारमा त्यो चलि नै आएको छ, everything is fair in love and war भने जस्तै होइन। त्यही किसिमको एउटा यसमा पोर्ट्रे गरेको छ। यसमा एउटा बिजनेस टसल छ, त्यो बिजनेस टसलभित्र आउने जति पनि कुराहरू छ त्यसलाई चाहिँ नि एक अर्कामा खिचातानीको हिसाबमा एक अर्कालाई चाहिँ जित्ने एउटा रेस छ। त्यो रेसमा को चाहिँ अगाडि जाने र को चाहिँ जित्ने भन्ने कुरामा यो होल मुभी त्यसरी नै ऐश्वर्य चाहिँ नि अगाडि बढेको छ।
अब ऐश्वर्यमा रमेश उप्रेतीलाई कतिको सक्नु भएको छ टक्कर दिन, किनकि उहाँ पनि कुनै समय होइन एक खालको क्रेज बनाएको हिरो हो, भिलेनको हैसियतले कतिको उहाँलाई सताउन सकेको जस्तो लाग्छ?
होइन, म आफै पनि उहाँको फ्यान हुँ होइन। जुन एउटा समयकालमा उहाँले एउटा धेरैभन्दा धेरै मुभी गरिसक्नु भएको छ, जुन उहाँको क्रेडिट छ, उहाँलाई चाहिँ नि हामी सम्पूर्ण नेपाली सिनेमा जगतमा चाहिँ उहाँलाई हामी रेस्पेक्ट गर्छौँ नै होइन। र जुन किसिमको टक्कर भन्दाखेरि पनि एज अ पर्सनल रूपमा म कुनै पनि टक्कर लिँदिनँ र टक्कर पनि छ जस्तो लाग्दैन, किन हामी उहाँको आफ्नै स्पेस छ, मेरो आफ्नै स्पेस छ होइन। त्यसले गर्दाखेरि व्यक्तिगत रूपमा हामी कुनै किसिमको टक्कर छैन, तर सिनेमामा चाहिँ नि दुई किसिमको एउटा चाहिँ नि द्वन्द्व छ, टक्कर छ, त्यो चाहिँ नि दर्शकहरूलाई पक्कै पनि मन पराउनुहुन्छ।
ब्रान्डेड टी सर्ट, प्यान्ट तथा जुत्ताको लागि तपाईँको पहिलो गन्तव्य एम्याक्स फेसन वेयर। स्तरीयतामा विश्वास गर्छौँ, गर्दैनौँ फगत हल्ला। कोटेश्वरमा आउँदा अवश्य छिर्नुहोस् सिटी टावरको पहिलो तल्ला। Emax fashion wear, proprietor Hari Kafle, 9851161370। अब तपाईँको कलाकारिताको समग्र पाटो जोडिरहँदाखेरि ऐश्वर्यको हामी कुराकानीमा बेसिकली फोकस छौँ, अलिकति ब्याकग्राउन्डतर्फ पनि जाउँ न। प्रशान्त ताम्राकारको इन्ट्री कसरी भयो
सिनेमामा? राइट, सिनेमामा मेरो फर्स्ट मुभी चाहिँ टाटा बाई बाई थियो, सेकेन्ड चाहिँ मुखौटा र थर्ड चाहिँ मेरो सम्बोधन र फोर्थ मुभी हो मेरो चाहिँ यो ऐश्वर्या। र मैले सुरुदेखि मलाई चाहिँ अफर चाहिँ आउँथ्यो सिनेमा क्षेत्रमा चाहिँ नि काम गर्नुको लागि चाहिँ, तर म त्यतिखेर चाहिँ नि मेरो आफ्नै व्यवसाय फेसन मोडलिङ साइडमै म व्यस्त थिएँ। फेसन इन्डस्ट्रीलाई नै म मेरो निरन्तरता दिने मेरो एउटा योजना थियो, त्यो योजना अनुसार नै मैले काम गरिरहेको थिएँ। त्यसले गर्दाखेरि जुन समयमा मलाई अफर आयो, जुन समयमा मलाई चाहिँ नि यो कामको लागि कुराहरू आयो, त्यतिखेर चाहिँ मैले यो सिनेमा क्षेत्रमा समय दिनु पाएन या मैले काम गर्ने मौका मैले पाएन। मौका भन्दाखेरि त्यतिखेर म आफ्नै काममा व्यस्त थिएँ। र त्यसपछि मलाई अफर गरियो, एकपछि अर्को, अर्कोपछि अर्को अफर गरियो र डिरेक्टर प्रड्युसरहरूबाट नै आएर चाहिँ मलाई कुराहरू आयो। त्यसपछि मैले नाइ भन्नु नसक्ने अवस्थामा आजसम्म पनि मैले जति पनि मुभी गरेँ, यो जुन यो हाम्रो ऐश्वर्यसम्म आइपुग्दाखेरि पनि मभन्दा पनि मेरो डिरेक्टर प्रड्युसर मलाई लिएर धेरै कन्फिडेन्स हुनुहुन्थ्यो। मलाई तपाईँ नै जस्तो मान्छे चाहियो, यो क्यारेक्टरलाई तपाईँ नै काम गर्न सक्नुहुन्छ, यसको अल्टरनेटिभ अरू कोही पनि छैन भन्ने किसिमको उहाँको अप्रोच आइसकेपछि अभियसली त्यो एउटा चाहिँ राम्रो किसिमको भनौँ न, मलाई त खुसी त लाग्यो नै, किनभने जुन किसिमको मलाई चाहिँ नि उहाँले चाहिँ नि कन्फिडेन्स देखाउनु भयो, त्यही अनुसारको चाहिँ एउटा मलाई पनि इन्करेज भयो कि why not, उहाँहरूले यति साह्रो चाहिँ मलाई चाहिँ नि भनौँ न एउटा चाहिँ नि कन्फिडेन्स दिइराख्नु भएको छ, उहाँको कन्फिडेन्स त्यति मलाई लिएर छ भने मैले अलिकति मिहिनेत गर्दाखेरि हुनसक्छ भने किन नगर्ने। त्यही क्रममा एकपछि अर्को, अर्कोपछि अर्को सिनेमा गर्दै गएँ र सोफार अहिलेसम्म मेरो कामलाई लिएर मैले काम गरेकोमा मेरो डिरेक्टर प्रड्युसरलाई अहिले यो चारवटा मुभीसम्म मैले उहाँहरूलाई चाहिँ नि चित्त बुझाउने काम चाहिँ गरेको छु। अब अडियन्सलाई कतिको चित्त बुझ्छ बुझ्दैन उहाँहरूले आफूले मूल्याङ्कन गर्ने कुरा हो। रिक्वेस्ट गर्न सक्छौँ, हामीले राम्रो काम गरेको छौँ, मेहनत गरेको छौँ, अब हलसम्म आइदिनु होला, मुभी हेरिदिनु होला, राम्रो नराम्रो जे जति पनि छ उहाँले चाहिँ नि औँलाइदिनु होला भने रिक्वेस्टसम्म गर्न सक्छौँ। अब हलमा गएर सिनेमालाई कस्तो लाग्यो, मेरो एक्टिङ कस्तो लाग्यो भन्ने कुरा उहाँले अझै इन्करेज गरिदिनु भयो भने आगामी दिनहरूमा अझ मैले काम पाउँछु होला, किन अरू डिरेक्टर प्रड्युसरहरूले पनि मलाई लिनुहुन्छ होला। तर यदि तपाईँले नै मन पराइदिनु भएन भने पक्कै पनि म अलिक स्लो हुन्छु होला जस्तो लाग्छ।
प्रशान्त सर? जस्तो तपाईँको ऐश्वर्यमा त डरलाग्दो त्यो भिलेन रूप देख्न सकिन्छ नै, बाहिर त्यो हिँड्दाखेरि चाहिँ कतिको डराउँछन् मान्छेहरू तपाईँको यो अलिकति रूप देख्दाखेरि, अलिक झसङ्ग हुने टाइपको?
म हेर्दा डरलाग्दो छ?
अहिले त त्यति
छैन नि। ओके, यस्तै हो, बाहिर राम्रै छ, म नर्मल बिहेभ गर्छु या नर्मलै छु। अनि एक्टिङ गर्दाखेरि कस्तो हुन्छ भने एउटा क्यारेक्टरलाई पोर्ट्रे गर्नुपर्ने हुन्छ, त्यो क्यारेक्टरमा घुसेर काम गर्नुपर्ने हुन्छ।
लेडिजहरू यो दारीको अलिकति हुन्छ नि त, कपाल पनि त्यही अनुसारको, अब ज्यान त्यही अनुसारको होइन छ, अलिकति डराउने सुरुमा देख्दाखेरि हुन्छ नि कोही कोही, त्यस्तो कहिले भएको छ?
डराउने त कोही त्यस्तो एकदम डराइहाल्ने खालको चाहिँ छैन, लाइक मान्छे रेस्पेक्ट गर्छन् होइन, त्यो हिसाबमा चाहिँ नि माया गर्ने चाहिँ बढेको छन् अभियसली। डराउने खालको चाहिँ त्यस्तो अहिलेसम्म चाहिँ खासै भेटेको छैन, तर एउटा रेस्पेक्ट र माया चाहिँ पाएको छु। सो
ऐश्वर्यको एउटा डायलग जाओस् न।
त्यसको लागि अब डेफिनेटली अब यो माहौल एउटा कहिलेकाहीँ चाहिँ अब भनिहाल्यो भन्दाखेरि चाहिँ गाह्रो हुन्छ हामीलाई पनि काम गर्दाखेरि। तर डेफिनेटली अहिले जुन एउटा प्रमोसन फेजमै छौँ, यहाँहरू सबैलाई, हामी सबैलाई ऐश्वर्य चाहिन्छ र मलाई त्यही ऐश्वर्य चाहिन्छ, तपाईँलाई पनि चाहिन्छ, हामीलाई पनि चाहिन्छ, त्यही नै हो।
अब दसैँ कसरी मनाउनुहुन्छ एकदमै छोटो लाइनमा?
दसैँ म साथीभाइसँग र फ्यामिलीसँग प्राय दसैँ मनाउने गर्छु। सकभर दसैँमा म काठमाडौँमै हुन्छु, दसैँमा म प्राय बाहिर जाँदिनँ, फ्यामिली र फ्रेन्डसँग नै दसैँ रमाउन म चाहन्छु। र बेसिकली म सानैदेखि नै चङ्गा उडाउनु मलाई एकदमै मनपर्छ होइन। चङ्गा चाहिँ म हरेक वर्ष उडाउँछु।
तर ठुलै उडाउनुहुन्छ, ज्यान त ठुलै छ तपाईँ।
ठुलो सानो चङ्गा चङ्गा नै हुन्छ होइन। ज्यान अनुसार भन्दाखेरि पनि चङ्गा कसरी उडाउने भन्ने कुरा हुन्छ र रमाइलो कसरी गर्ने भन्ने कुरा हुन्छ। चङ्गा उडाउनु मनपर्छ र चङ्गा एउटा हाम्रो ट्रेडिसनल एउटा फेस्टिभल पनि हो। दसैँ भन्ने बित्तिकै हामी बाल्यकालदेखि नै चङ्गा उडाएर र एकदमै रमाइलो गरेर हुर्केको एउटा चाहिँ चाड हो, रमाइलो चाड हो। त्यसले गर्दाखेरि यहाँहरू सबै पनि रमाइलो गरौँ, रमाइलोसँग दसैँ बिताउँ, साथीसँग, साथी फ्यामिलीहरूसँग चाहिँ नि समय बिताउनु होला र रमाइलो गर्नुहोला। र मेरो यहाँहरूलाई धेरै धेरै दसैँ, तिहार र छठको धेरै धेरै शुभकामना छ। यहाँहरूको दसैँ, तिहार र छठ मङ्गलमय र ऐश्वर्यमय होस्, किनभने हाम्रो ऐश्वर्य कार्तिक 9 गते 26 अफ अक्टोबर छठ पूजाको दिन रिलिज हुँदैछ र यो महान चाड सँगसँगै हामी यो तपाईँहरूको एक्सपेक्ट पनि गर्छौँ यहाँ सबैजना हलसम्म गएर चाहिँ ऐश्वर्य हेरिदिनु होला।
Thank you so much.
धन्यवाद, thank you.
www.filmykura.com फिल्मी कुरा, मनोरञ्जन पुरा।